न्युमेरिकल केही त्यस्तो दिनै पर्दैन, सिम्पली एउटा पपुलेसनको भ्यालु दिए पुग्छ है। मैले छोटोमा गरेँ। सो एउटा क्वेसनमा हामीले के गर्यौँ भन्दा
सर,
पपुलेसनको भ्यालु 1 लाख। हजुर,
के अरे एउटा बुकमा के one third of this volume should be added as a fire demand storage भनेर लेखेको छ नि, त्यो भने के हो नि?
1/3 अफ के भन्नुभयो?
One third of this volume should be added as a fire demand लेखेको छ क्या। Fire demand.
This volume भन्नाले कुन भोल्युम? टोटलको?
सायद टोटलकै भनेको छ क्या, त्यही बुझेन क्या सर, एउटा बुकमा छ डी।
त्यो रिजर्भरको क्यापासिटी निकाल्दाखेरि हो, यहाँ है। पछि हामीले रिजर्भरको क्यापासिटी पढ्छौँ। रिजर्भरको क्यापासिटी निकाल्दाखेरि कस्तो हुन्छ भने तिनवटा स्टोरेज जोड्नुपर्छ क्या। पछि भन्छु म, जो अहिले थोरै नामले। एउटा ब्यालेन्सिङ रिजर्भ, अर्को भनेको ब्रेकडाउन रिजर्भ र अर्को भनेको फायर रिजर्भ। त्यहाँ चाहिँ त्यो फायर रिजर्भ निकाल्दाखेरि तिनवटा भएर 1/3 फायर रिजर्भ, 1/3 अर्को गरेर यसरी राखिन्छ क्या। त्यो रिजर्भरमा, यहाँ होइन। रिजर्भरको स्टोरेज राख्दा फायरको लागि कति पानी स्टोर गर्नुपर्छ भन्ने। ल भटाभट गरेर आन्सर निकाल्नुहोस्। पपुलेसन यो सबै फर्मुला लाएर कति कति डिमान्ड आउँछ भनेर निकाल्नुहोस् त। सकभर फर्मुला हेर्न नपरोस्, कुनै हिसाबले यसो कोसिस गर्नुहोस्। इन्डियनको के हो formula? Q equal to 100 root under P। एक दुईवटा गर्नुहोस्, त्यसपछि बाँकी घरमै गर्नुहोस्।
सर, ब्याक स्लाइड गरिदिनु न।
हस्, find fire demand using all formula है त, युजिङ अल फर्मुला। एमसिक्यूमा चाहिँ कस्तो क्वेसन सोध्छ एमसिक्यूमा हेरौँला न्युमेरिकल। अहिलेलाई सब्जेक्टिभको न्युमेरिकल हो है त। यसलाई 5 मार्क्समा सोध्न सक्छ। यसको लागि फर्मुला दिँदैन, फर्मुला त आफैले याद गर्नु पर्यो। ल मैले ब्याक गरिदिएँ है त। इन्डियनबाट कति आयो? ल अब यो क्वेसनमा झुकिएकोहरूको लागि थोरै म गरिदिन्छु। यसमा पपुलेसन दियो 1 लाख। पपुलेसन 1 लाख हो भने पीको भ्यालु कति भयो भन्नु त? पीको भ्यालु पी म एउटा फर्मुला लगाएर गरिदिन्छु है त। अलिअलि झुकिनु भएको छ, एउटा फर्मुला लगाएर गरिदिन्छु।
Divide by 100.
सोलुसन नम्बर 1 इन्डियन फर्मुला भनेर लेखेँ है छोटोमा। इन्डियन
सर, अलि ब्याक गर्दैन।
ब्याक गरिदिउँ। ल सकाउन सकेपछि सकियो भन्नु है त, त्यसपछि म अगाडि बढ्छु।
सर, क्यालकुलेटर लान पाइन्छ होला के रे?
सब्जेक्टिभमा किन नपाउने हो र? पाइहाल्छ नि, पाइन्छ, जरुर पाइन्छ।
अब्जेक्टिभमा?
अब्जेक्टिभमा चाहिँ के छ तपाईँहरूको? पाइँदैन है, अब्जेक्टिभमा पाइँदैन। अब्जेक्टिभमा सेभेन्थमा पनि पाइँदैन, फिफ्थमा पनि पाइँदैन। त्यही भएर अब्जेक्टिभमा त्यस्तो गाह्रो सोध्दैन, सोधिहाले पनि सिम्पल न्युमेरिकल सोध्छ। यो न्युमेरिकल अब्जेक्टिभमा सोध्न मिल्ला कि नमिल्ला? मिल्ला, किनकि विदाउट क्यालकुलेटर गर्न सकिन्छ। ल म एउटा गरिदिन्छु, हेर्नु होला है त। अब इन्डियन फर्मुलाले के भन्छ? Q equal to 100 root under P, where P भनेको फर्मुला के थियो? Population upon thousand. Population upon thousand. Population कति छ अहिले? 1 लाख। सो अपन थाउजन्ड गर्नुहोस्। यसले यसलाई काट्यो, काट्न पाएपछि बाँकी नराख्नुहोस्। कति आयो? 100। There four peco value 100। 1 lakh भनेको त 100,000 होइन र? थाउजन्डमा भने 100 हो, सिधै पनि थाहा हुन्छ, यत्रो गर्नै पर्दैन है। दियर फोर अथवा this implies. हजुर, फर्मुलामा गर्दा नि हुन्छ, भित्र चाहिँ नगर्नु, भित्रै गर्दा हुन्छ, बाहिर होलमा चाहिँ गर्नु भएन किनकि रुटले बिगार्छ। भित्रै यो पीको अपनमा 1000 गर्दा पनि हुन्छ मजाले, एउटै कुरा है, बाहिर गर्नु भएन। Q equal to 100 root under 100। Root under 100 भनेको कति हो? 10 हो, 10 हो। यो गर्दाखेरि कति आयो? 1000। हेर्नु त, युनिट त कसैले भन्नेवाला छैन, आफै जान्ने हो। इन्डियन फर्मुला हो भने युनिट के आयो त? यसको पनि सेम हो, डिस्चार्जै त हो नि यो पनि, किन झुकिनु पर्छ? हेर्नु त, अघि त्यहाँ तल डेलाई मिनटमा लेख्या हो, किलोलिटरलाई लिटरमा लेखिदिएको थियो, केही फरक पर्दैन कि, फेरि पनि त्यही हो। यो लेख्ने तरिका मात्रै फरक हो, किनकि यो फर्मुला एम्पेरिकल फर्मुला हो, उसले यसमा दिएको हो। यो पनि एलपिएम जस्तै इक्विभ्यालेन्ट हो क्या। जस्तै यसै चिजलाई एलपिएममा लान सकिन्न, भ्यालु मात्रै चेन्ज हुने त हो नि, फेरि पनि त्यही हो। एक मिनटमा कति लिटर पानी फाल्नुहुन्छ भन्नुहुन्थ्यो त्यहाँ, यहाँ दिनको इक्विभ्यालेन्टमा यति किलोलिटर लेखा मात्रै हो क्या है। मिनिङ एक्ज्याक्टली सेम हो, युनिट मात्रै फरक, लिटरको ठाउँमा किलोलिटर, मिनटको ठाउँमा डे, यति गरे। अरू गरिदिनुपर्छ मैले? पर्दैन होला, सबै फर्मुला लाउनु होला, गर्नु होला है त, गरेर हेर्नु होला। एमसिक्यूमा चाहिँ के गर्छ त्यो पछि नै हेर्नु होला। अहिलेलाई फर्मुला थाहा पाउनुभयो र सब्जेक्टिभमा न्युमेरिकल आयो भने के गर्ने भनेर पनि थाहा पाउनु। अब अर्को क्वेसन लेख्नुहोस्, अर्को थ्योरी क्वेसन।
Define per capita demand, define per capita demand एक, यो 1 मार्क्समा सोध्छ। त्यसपछि पछाडिपट्टि 4 मार्क्समा चाहिँ discuss the factors affecting, discuss the factors affecting water demand. यसरी क्वेसन आउन सक्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है, र सिम्पल पनि छ। एन्सर 1 + 4 मा आउन सक्छ। पहिला डिस्कस गरौँ, त्यसपछि एकैचोटि एन्सर लेखौँ है। क्वेसन हेर्नुहोस्,
सर, अघिको न्युमेरिकलमा छ नि, सबैको एन्सर लगभग लगभग सेम सेम आउँछ कि धेरै फरक आउँछ?
धेरै फरक आउँछ। जस्तै बुस्टोन्स फर्मुलामा हेर्नु त, बुस्टोन्समा
युनिट चाहिँ सेम गर्दा, युनिट कन्भर्जन गर्दा पनि।
होइन, त्यो फरक नै आउँछ, किनकि फर्मुला हेर्नु न तपाईँहरूको लास्टै भेरिएसन पनि त्यस्तो धेरै पनि हुँदैन। युनिटमा हेर्दाखेरि त अभियसली धेरै नै आउँछ। जस्तै बुस्टोन्स र कुचलिङ्सलाई नै कम्पेयर गरौँ न, बुस्टोन्समा पनि युनिट सेम हो, क्युचलिङ्समा पनि सेम हो। तर हेर्नु त बुस्टोन्समा कत्रो भ्यालु छ, 56 63 भने 5000को रेन्जमा आउने भयो एन्सर। त्यहाँ अहिले 10 राख्यो भने 5 लाख जस्तो सम्झिनुहोस्। तर कुचलिङ्समा कति लाख जस्तो आउने भयो, 3 लाख जस्तो मात्रै आउने भयो। हेर्नुहोस्, त्यो 2 लाखको फरक छ क्या। त्यही भएर यो फर्मुलाहरू इम्पिरिकल हुनाले सबैबाट आउने एन्सर चाहिँ एउटै हुँदैन क्या। यो सेम युनिटमा लाँदा पनि एन्सर तलमाथि भेरिएसन हुन्छ। स्पेसल्ली यो सबै फर्मुलाभन्दा बढी भ्यालु दिने भनेको बुस्टोन्स फर्मुला हुन्छ, त्यही भएर त्यो मिल्दैन है भ्यालु आउँछ। ल, सबभन्दा पहिला पर क्यापिटा डिमान्ड भनेको के हो? एलपिसिडी भन्यो नि, एक्ज्याक्टली त्यही हो। एक दिनमा एकजनालाई कति पानी चाहिन्छ भन्ने है, त्यो लेख्न सकिहाल्छौँ। अब फ्याक्टर एफेक्टिङ वाटर डिमान्ड भन्दैछ। वाटर डिमान्ड अथवा मान्छेलाई कति पानी चाहिन्छ भन्ने कुरालाई असर पार्न सक्ने फ्याक्टरहरू के के होला भन्नु त? पपुलेसन नभनौँ, किनकि यहाँ एकजना मान्छे भनिसकेको छ, पर क्यापिटा डिमान्डलाई असर गर्ने भने है। सो त्यो भन्ने होइन, तपाईँ एकजनालाई के केले असर पार्छ भन्ने कुरा हो। एक्ज्याक्टली एउटा भनेको रुरल एरिया छ कि अर्बान, अर्बान छ भने जेनरली बढी पानी युज हुन्छ, रुरल छ भने कम हुन्छ। अर्को भनेको कम्युनिटी कत्रो छ बरु, पपुलेसनलाई हामीले साइजसँग जोड्न सक्छौँ है। ठिक छ, Population अथवा साइज, ठुलो कम्युनिटी छ ठुलो पपुलेसन छ भने बढी पानी, सानो कम्युनिटी छ सानो पपुलेसन छ भने कम पानी।
Life style.
अर्को
Quality of water.
हो, ल ठिक छ। सिजन हेर्नु त, तपाईँलाई समरमा अथवा गर्मीमा बढी पानी चाहिन्छ, बढी पानी पिउनु पऱ्यो, बढी नुहाउनु पऱ्यो, त्यही भएर त्यो बेला बढी, विन्टरमा कम। अनि अर्को कुनै सिटीमा ढलको सिस्टम छ भने पनि बढी पानी चाहिन्छ, हेर्नुहोस् त्यो ढललाई पनि त मेन्टेन गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो, ठिक छ। अर्को के होला? लाइफ स्टाइल है। तपाईँ एकदम धनी हुनुभयो भने तपाईँलाई अब हरेक दिन नुहाउन मन लाग्छ। अहिले त्यस्तो धेरै पैसा छैन, अर्का घरमा भाडा बस्नु परेको छ भने हप्तामा एक दिन नुहाउने मान्छेले भोलि आफ्नै घर बन्यो भने त हेर्नु त हरेक दिन, दिनमा पनि बिहान पनि नुहाउँछ, साँझ पनि यसो कतैबाट फर्केर ओहो कस्तो मैलो भएको भनेर साँझ पनि नुहाउँछ। भनेको लिभिङ स्ट्यान्डर्ड जति जति बढ्दै गयो नि त्यति त्यति वाटर डिमान्ड पनि बढ्दै जान्छ। यस्तै यस्तै सामान्य कुराहरू लेख्ने हो है। सो स्टार्ट गरौँ यसलाई। पहिला पार्ट 1 भनेर लेख्नुहोस् त एन्सरमा। पार्ट 1, पार्ट 1 भनेको यति पर क्यापिटा डिमान्डलाई डिफाइन गर्न है। सो पार्ट 1 मा लेख्नु होला, per capita demand can be defined as, per capita demand can be defined as, यसमा एउटा वर्ड छुटाउनु हुँदैन, त्यो एभरेज भन्ने हो है त, एभरेज क्वान्टिटी भन्ने, average quantity of water required for various purpose, for various purpose, per person per day. र यसलाई के को टर्ममा लेखिन्छ त्यो लेखौँ। It is expressed in terms of, यसको युनिट के हो? LPCD, in terms of LPCD. यो कुरा क्लियर छ है। र it is given by भनेर लेख्नुहोस् त, अथवा यसको फर्मुला पर क्यापिटा डिमान्डको फर्मुला भनेको LPCD equal to Q upon P into 365 हुन्छ, जहाँ क्यूको युनिट चाहिँ जेनरली लिटर पर इयर हुन्छ है त, लिटर पर यसको थोरै कहानी छ, त्यो के हो म भन्छु, पहिला टिप्नुहोस्।
Q equals to discharge हो सर यहाँ।
हजुर, डिस्चार्ज अथवा टोटल क्वान्टिटी भनौँ न, टोटल क्वान्टिटी कति छ त्यो गाउँभरिको है, अपन पी भनेको पपुलेसन हो। वेयर लेख्नुहोस् त, वेयर क्यू भनेको total quantity of water, Q equal to total quantity of water required for community, Q equal to total quantity of water required for community, पुरै कम्युनिटीको लागि, पुरै गाउँको लागि। र पी भनेको चाहिँ पपुलेसन अफ कम्युनिटी, यहाँ चाहिँ पी भने पपुलेसनै हो है, फेरि त्यो इन थाउजन्ड होइन नि त।
अनि यो इयरमा एक्सप्रेस गर्ने सर यसलाई?
हजुर, त्यो किन हो म भन्छु। ल ठिक छ, यति लेख्नुभयो। अब हेर्नु त, डेफिनेसन लेख्दाखेरि चाहिँ एउटा यो शब्द नछुट्याउने, म हाइलाइट गरिदिन्छु, एउटा यो एभरेज भन्ने शब्द नछुटाउने, अर्को त तपाईँलाई थाहा छँदैछ पर पर्सन पर डे, क्लियर छ है। यसमा के गरिन्छ भने मानौ मैले तपाईँलाई टोटल पानी दिएँ, केमा दिएँ, लिटर पर इयरमा दिएँ भने तपाईँले केमा निकाल्नु छ? मैले फेरि भने, मैले तपाईँलाई गाउँभरिको पानीको युनिट चाहिँ लिटर पर इयर दिएँ भने तपाईँलाई त डेमा निकाल्नु छ। डेमा निकाल्नु छ भने के गर्नु पर्यो, 365ले डिभाइड गर्नु पर्यो। हेर्नुहोस्, किनकि एक वर्षमा कति दिन हुन्छ त, 365 दिन। र तपाईँलाई यो टोटल क्यू भनेको त के हो त, टोटल मान्छेको चाहिँ क्वान्टिटी हो। र एकजना बराबर निकाल्नु पर्यो भने त टोटल क्वान्टिटीलाई जम्मा मान्छेले डिभाइड गर्नु पर्यो कि परेन? यसरी गाह्रो लाग्यो भने मैले तपाईँलाई मानौ एकजनालाई चाहिँ फर इक्जाम्पल 20 एलपिसिडी पानी चाहिन्छ भने, एकैछिन सुन्नु ल, एकजनालाई चाहिँ 20 एलपिसिडी चाहिन्छ भने त्यो ठाउँको पपुलेसन दुईजना छ भने अब टोटल क्यू भनेको 2 इन्टु 20 हो कि होइन?
युनिटरी मेथड जस्तै छ सर।
टोटल निकाल्नलाई अघि मल्टिप्लाई गर्नुभएको थियो, त्यसैलाई यताउता पारेर एलपिसिडी भनेको क्यू बाई गर्नुभयो। एक दिनमा, एक्ज्याक्टली एक दिनमा एकजना मान्छेलाई पीले डिभाइड गर्नुभयो पपुलेसनले, त्यही भएर एकजना मान्छेको आयो। 365 दिनले डिभाइड गर्नुभयो, त्यही भएर एक दिनको आयो। यसरी निकाल्यो। के सोध्न खोज्नु भएको थियो भन्नु त? आयो तपाईँले सोध्न खोजेको कुरा? आएन भने भन्नुहोस्।
यो त युनिटरी मेथड जस्तै त हो।
हजुर, ठ्याक्कै त्यही हो। जम्मालाई यति चाहिन्छ भने एकलाई कति भनेर सिम्पल हो है, केही पनि छैन। ल, पहिलो पार्ट सकायौँ, अब पार्ट 2 भनेर लेख्नुहोस् त, अगाडि बढौँ है। पार्ट 2 लेख्नुहोस्। अब हामी फ्याक्टर एफेक्टिङ लेख्छौँ, पार्ट 2।
सर एक मिनट, सर एक मिनट।
ल एक मिनट।
त्यो क्यूको चाहिँ के अरे? क्यू चाहिँ अहिले बुझेँ।
क्यू भनेको litre per year, LPCD equal to Q upon P into 365। P भनेको पपुलेसन, क्यू भनेको टोटल क्वान्टिटी अफ वाटर, गाउँभरिमा कति पानी जान्छ त्यसलाई क्यू भन्यौँ, अनि टोटल मान्छेको पपुलेसनलाई पी भन्यौँ। जम्मा पानीलाई पी इन्टु 365ले डिभाइड गर्नुभयो भने एक दिन बराबरको एकजनाको पानी
सर त्यो लोकसेवामा लेख्ने स्टाइल नै त्यही हो, पार्ट वान पार्ट टू गरेर।
भयो। यो बेटर मानिन्छ है। तपाईँहरूले दुईटा क्वेसन सोद्धाखेरि फर्स्ट पार्ट, अझ फर्स्ट पार्ट सेकेन्ड पार्ट भनेर लेख्दा बेटर। तर यसरी नलेख्दैमा त्यो नम्बर काट्ने भन्ने चाहिँ होइन है, फेरि आन्सर हेर्ने हो, एउटा अलिकति राम्रो देखिन्छ कपीमा। तपाईँले गज्याङ मज्याङ गर्नुभन्दा सेपरेट गरेर चाहिँ लेख्ने। अझ तपाईँले यति लेखिसकेपछि दुई तिनवटा लाइन ग्याप छोडिदिने, बल्ल चाहिँ अर्को पार्ट स्टार्ट गर्ने है। र दुईवटा क्वेसन बिच पनि दुई तिनवटा लाइनहरू ग्याप गरिदिने, जति क्लियर भयो त्यति राम्रो, अट्र्याक्टिभ बनाउने तरिका मात्रै हो है। यसरी पार्ट 1 पार्ट 2।
सर
हजुर,
क्यू लिटर पर इयरमा हुन्छ।
अहिले मैले एउटा लिएको है, किन यो फेरि यहाँ चाहिँ तपाईँको मिटर क्युब पनि हुनसक्छ है, अथवा तपाईँ किलोलिटर पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर युनिट चाहिँ तलको टाइमको युनिट चाहिँ के हुनैपर्छ त यसमा, इयर। किनकि मैले के गरेको छु तल 365, होइन म त 365ले डिभाइड गर्दिनँ, सिधै एकजनाको क्वान्टिटी राख्छु भन्नुहुन्छ भने सिधै यो एकजनाको क्वान्टिटी भनेको एलपिसिडी है। मैले गरेको के हो भने टोटल कम्युनिटीको पानी दियो र वर्षभरिको पानी दियो भने एक दिनको एकजनाको पानी निकाल्दा मात्रै डिभाइड गरेको हो क्या। सो टेन्टेटिभ एउटा फर्मुला हो भनेर सम्झनुहोस्, हार्ड एन्ड फास्ट यसमा छैन। सिधै एकजनाको सुरुमै दिन्छु भन्नुहुन्छ भने टोटल क्यू पनि चाहिएन, पपुलेसन पनि चाहिएन। मैले गरेको के हो त भन्दा गाउँभरिको पानी यति छ भनेर लिटर पर इयरमा दिएँ। अब तपाईँलाई तपाईँको त्यो गाउँको एकजना मान्छेलाई चाहिँ कति चाहिन्छ भनेर निकाल्नुहोस् भन्दाखेरि यस्तो गर्ने हो क्या। टोटल पानी अपन पपुलेसन गऱ्यो भने एकजना बराबर आयो, त्यसैलाई 365ले डिभाइड गर्नुभयो भने एक दिन बराबर आयो। त्यही भएर एक दिनमा एकजनाको पानी निकाल्नलाई तल्लोको दुइटाले डिभाइड गरे मात्रै हो, अरू के। ल अब लेख्नुहोस् पार्ट 2। पार्ट 2मा the factors affecting, the factors, सिधै एन्सर कहिले पनि सुरु नगर्ने, थोरै केही लेख्ने, थोरै के भने यो the factors affecting Water demand are explained below है, ती लेख्यौँ। अब नम्बर 1 मा लेख्नु होला यो भित्र अघि जस्तै size and type of community, type of community हो। पपुलेसनलाई नै मैले साइज भनेर लेखिदिएँ। बढी पपुलेसन छ भने त्यो कम्युनिटीको साइज के हो त? ठुलो है। त्यो टाइप भनेको रुरल एरिया हो कि urban area, type of community, त्यसरी लेख्ने है त। सो यो भित्र लेखौँ, त्यसपछि क्लियर हुन्छ। बिगर म छोटोमा लेखाउँछु है। दुईटा पोइन्ट बनाउनु।
के हुन्छ सर, यो एकजनाको लागि हो नि सर?
अहिले मैले एउटामा लेखेँ, पछि पोइन्ट थप्न मन लाग्यो भने तपाईँले अलग अलग लेख्दा नि हुन्छ। के भन्नुभयो?
सर, यो त यो एकजनाको लागि हो नि, अनि फेरि कम्युनिटी कसरी आयो?
एकजना यस्तो छ, मैले त्यही भएर के लेखेको छु भने हेर्नु त पछाडिपट्टि वाटर डिमान्ड है। सो वाटर डिमान्डलाई असर पार्ने के हो भन्यो भने होल कम्युनिटीको हो। तर अघिल्लो सेन्टेन्समा जुन त्यो पर क्यापिटा डिमान्ड भनेको छ नि, त्यो भनेको चाहिँ एकजनाको मात्रै हो क्या। अहिले हामीले कुरा गरेर आएको यो क्यूको है त।
ए
सो तपाईँलाई आयो भने पर क्यापिटा डिमान्डलाई असर पार्ने फ्याक्टर भन्दैन क्या, वाटर डिमान्डलाई अथवा वाटरको क्वान्टिटीलाई एउटै कुरा हो नि। फेरि भोलि चाहिँ यहाँ क्वान्टिटीलाई असर पार्ने फ्याक्टर के हो भन्छ, यो पनि एउटै हो है त। वाटर क्वान्टिटी अथवा वाटर डिमान्ड भनेको अहिले होलको कुरा गरेको, त्यही भएर size and type of community आयो। बिगर the Community, छोटोमा लेख्छु पढ्न सजिलो होला।
okay sir.
बिगर the community के हुन्छ होला? हायर अमाउन्ट अफ हो, higher amount of water is required, water required. अब उल्टो लेख्नु पर्दैन, उल्टो लेख्नको लागि एउटा छोटो शब्द छ एन्ड भाइस भर्सा। भाइस भर्सा भनेको कम्युनिटीको साइज सानो भयो भने पानी कम चाहिन्छ, ठिक छ। So bigger the community, higher the amount of water is required and vice versa भनेर लेख्यो। त्यसपछि यो सबैलाई लास्टमा फेरि एक्सप्लेन गरौँला। त्यसपछि अब अर्बान र रुरललाई छुट्याउँ। Urban area has higher demand of water, higher demand of water than rural area, rural area. किन? कारण पनि लेखिदिउँ। As the water is supplied through, water is supplied through private connection, private connection. घर घरमा धारा दिएपछि अभियसली बढी पानी युज हुन्छ। हेर्नुहोस् त, एउटै घरमा पनि कतिवटा धेरै धारा हुन्छ अर्बन एरियामा। सो त्यसलाई त्यसरी हेऱ्यौँ। अब दुई नम्बरमा लेखौँ। दुई नम्बरमा स्ट्यान्डर्ड अफ लिभिङ भनेको थियो। स्ट्यान्डर्ड अफ लिभिङ अथवा लिभिङ स्ट्यान्डर्ड लेख्दा पनि हुन्छ। लिभिङ स्ट्यान्डर्ड अथवा स्ट्यान्डर्ड अफ लिभिङ भनेको एउटै हो है। ल, जति जति स्ट्यान्डर्ड अफ लिभिङ बढ्दै गयो त्यसलाई कसरी लेख्ने? Higher the standard of living, higher the standard of living, large amount of water is required, large amount of water required. Higher the standard of living, large amount of water is required, and vice versa लेख्नुहोस्, required and vice versa. त्यसपछि 3 नम्बरमा जाउँ। अर्को पोइन्टमा लेख्नुहोस् सिस्टम अफ सप्लाई। अघि हामीले कुरा गर्दा यो छुट्याएछौँ, डिस्कस गर्दाखेरि सिस्टम अफ सप्लाई छुट्यायौँ। किनकि सिस्टम अफ सप्लाई कति किसिमको? जेनरली दुई किसिमको, एउटा कन्टिन्युस सप्लाई, अर्को चाहिँ हिजो मैले भनेको थिएँ इन्टरमिडिएट सप्लाई है। सो इन्टरमिडिएट सप्लाईमा बढी पानी कन्ज्युम हुन्छ कि कन्टिन्युसमा? अभियसली कन्टिन्युसमा। तपाईँको घरमा 24 घन्टा धारामा पानी आउँछ भने तपाईँले कहीँ स्टोर गर्नुहुन्छ? गर्नुहुन्न, ए आइहाल्छ भन्नुहुन्छ, खोल्नुहुन्छ मजाले। तर तपाईँको घरमा पानी नै आउँदैन, हप्तामा आधी घन्टा मात्रै आउँछ भने मजाले स्टोर गर्नुहुन्छ र एक थोपा पनि बग्न दिनु। त्यही भएर यदि सिस्टम अफ सप्लाई कन्टिन्युस छ भने हामी लस बढी गर्छौँ, वेस्टेज बढी गर्छौँ, त्यही भएर बढी पानी चाहियो। तर इन्टरमिडिएट छ भने त्यो बेला कम पानी भए पनि पुग्छ है त। सो पहिला लेखौँ, नेपालमा इन्टरमिडिएट नै छ प्रायः। अब गाउँतिर त त्यो स्प्रिङबाट फुटेको धाराहरू हुन्छ, उनीहरूलाई त कन्टिन्युस नै भन्ने भयो।
तर वाटर सप्लाई सिस्टमै बनाएर गरेको छ भने चाहिँ त्यो हामीसँग इन्टरमिडिएटै छ प्रायः। गाउँको कहानी अलग्गै होइन फेरि। Water can be supplied either continuously or intermittently. Intermittent भन्ने शब्द गाह्रो लाग्यो भने पार्सियल लेख्दै नि हुन्छ। कन्टिन्युसली अर इन्टरमिटेन्टली भनेको सर्टेन घन्टा मात्रै पानी आउने है। Water demand is less, water demand is less कुन सिस्टममा? In intermittent system, in intermittent system. किन त? कारण पनि लेखिदिउँ। As less water is supplied, water is supplied and users.
Water demand water.
हजुर के भन्नुभयो
Sir, sir, water demand हुन्छ कि वाटर सप्लाई हुन्छ सर?
एकचोटि? हजुर हजुर भन्नु सुनिरहेको।
त्यो
केमा चाहिँ यसमा
होइन, त्यसको तलको लाइनमा लेख्नु भयो नि sir, water
water can be supplied नै हो यो चाहिँ है। मैले लेख water demand is less in intermittent system as less water is supplied.
यो तल तल सबभन्दा तल sir।
ठिक छ त, थोरै पानी पठाउँछ त्यही भएर डिमान्ड कम भएको है। र थोरै पानी पठायो भने मान्छेले एकदम बचाएर युज गर्छ। मैले लेख्नै बाँकी छ है, पहिला कम्प्लिट लेख्न दिनु अनि म एक्सप्लेन गर्छु, त्यो बेला क्लियर हुन्छ। And users are forced to use this limited amount of water, limited amount of water. अलि लामो भयो यो, के हो म भन्छु है त। छ बाँकी धेरै छ, 7-8वटा फ्याक्टर छ। ल सबभन्दा पहिलो फ्याक्टर हेरौँ, साइज एन्ड कम्युनिटी, फेरि size and type of community. Size भनेको पपुलेसनको कुरा हो, कत्रो चाहिँ कम्युनिटी छ भन्ने कुरा हो। बढी पपुलेसन छ बढी पानी चाहियो, कम पपुलेसन छ कम पानी चाहियो, क्लियर छ। टाइप अफ कम्युनिटी भनेको रुरल एरिया हो कि अर्बन एरिया हो भने हो। प्रायः हाम्रो केसमा कम्पेरिजन गर्ने हो भने अर्बन एरियामा चाहिँ बढी वाटर डिमान्ड हुन्छ as compare to rural area. किनभने अर्बनमा चाहिँ हाम्रो प्रायः कतै कम्युनिटीमा गएर धाराबाट भरेर ल्याउने सिस्टम त हुँदैन। हेर्नुहोस्, घर घरमा धारा हुन्छ, एउटै घरमा पनि 5-10 तलाको घर छ भने त त्यहाँ पनि फ्ल्याट वाइज धारा हुन्छ। त्यही भएर अर्बन एरियामा बढी कनेक्सन हुन्छ, बढी युज हुने भयो। तर गाउँतिर त्यस्तो हुँदैन। गाउँतिर एउटा गाउँको लागि म्याक्सिमम् 2टा अथवा 3टा चाहिँ पब्लिक धाराहरू हुन्छ, पिएसपी भन्छ, पब्लिक स्ट्यान्ड पोस्ट, पछि हामी पढ्छौँ, त्यस्तोबाट भरेर ल्याउँछ, त्यही भएर त्यहाँ कम पानी युज हुन्छ। स्ट्यान्डर्ड अफ लिभिङ भन्ने अर्को पोइन्ट छ। लिभिङ स्ट्यान्डर्ड जति जति बढ्दै गयो त्यति त्यति चाहिँ मान्छे हाइजिनिक हुन खोज्छ, त्यति त्यति लग्जरी लाइफ बिताउँछ, त्यही भएर बढी पानी चाहिन्छ, चाहे त्यो पिउनको लागि होस् चाहे त्यो नुहाउनको लागि होस्। अर्को भनेको सिस्टम अफ सप्लाई। यसमा के लेख्यौँ? Water can be supplied either continuously or intermittently. पानी सप्लाई गर्ने दुईटा सिस्टम छ भन्छ यसले, एउटा कन्टिन्युस अर्को इन्टरमिटेन्ट। कन्टिन्युसमा कति घन्टा बगाइन्छ भनेर एमसिक्यूमा सोध्छ, ठ्याक्कै 24 घन्टै हुनुपर्छ, 23.5 घन्टा भयो भने त्यसलाई हामी केमा राख्छौँ? इन्टरमिटेन्टमा राख्छौँ। अर्को भनेको water demand is less in कुन सिस्टम? इन्टरमिटेन्ट सिस्टम। यतिसम्म क्लियर छ होला है। इन्टरमिटेन्ट सिस्टममा कम हुन्छ, कन्टिन्युसमा बढी हुन्छ भन्न खोजे हो। अब किन इन्टरमिटेन्ट सिस्टममा कम हुन्छ त भन्दा as less amount of water is supply. यसमा पानी पठाउँदाखेरि नै थोरै पठाउँछ अथवा लिमिटेड पानी पठाउँछ, लिमिटेड टाइमको लागि पठाउँछ। र यसरी लिमिटेड पानी पठायो भने अब तपाईँ युजर हो भने युजरहरूले बढी पानी युज गर्न पायो त? पाउँदै पाएन, बाध्य भएर, फोर्स्ड टु भनेको बाध्य भएर थोरै पानी युज गर्नुपर्ने हुन्छ। र थोरै पानीको युटिलाइजेसन चाहिँ म्याक्सिमम गर्छ, किनकि थोरै पानी पठाएको छ त्यसमा पनि लस भयो अथवा राम्रोसँग भर्नु भएन, पोखिएर जानुभयो अथवा ह्यापहाजार्ड युज गर्नुभयो भने अब तपाईँलाई पानी नै पुग्दैन। हेर्नुहोस्, सो कन्टिन्युस सिस्टममा जेनरली लापरवाही बढी हुन्छ, लापरवाही बढी भयो भने लस बढी हुन्छ, लस बढी भयो भने वाटर डिमान्ड बढ्ने हो। हेर्नुहोस्, तर इन्टरमिडिएटमा त्यस्तो लापरवाही गर्ने टाइमै हुँदैन, आधी घन्टा त पानी आउँछ, कहाँबाट लापरवाही होइन। त्यही भएर सिस्टम अफ सप्लाईमा इन्टरमिडिएट र कन्टिन्युस हुँदो रहेछ भनेर एउटा त्यो थाहा पाउनुभयो। अर्को भनेको यसमा कम कसमा युज हुँदो रहेछ त? इन्टरमिडिएट सिस्टम। अब अर्कोमा लेख्नुहोस् सिवरेज सिस्टम। ढलको सिस्टम छ भने बढी पानी युज भयो, ढलको सिस्टम छैन भने कम पानी युज भयो। लेख्नुहोस् भयो। 4 नम्बरमा लेख्नुहोस्
सर, यो सिस्टम अफ सप्लाई एकपल्ट अझै भन्दैन।
सिस्टम अफ सप्लाई। अझै कन्फ्युज हुनुभयो र? किन कन्फ्युज हुनुभयो यसमा? त्यस्तो नबुझ्ने के छ र? हेर्नु त, सिस्टम अफ सप्लाई भनेको जस्तै तपाईँको घरमा कसरी पानी आउँछ भन्ने हो कि त्यो दुई तरिकाले पानी आउँछ। तपाईँको घरको धारा जुन छ नि, त्यो धारामा जतिखेर पनि पानी आइरहन्छ, भनेको खोल्ने बित्तिकै पानी आउँछ, 24 आवर पानी अभाइलेबल छ भने त्यसलाई कन्टिन्युस सिस्टम भन्छ। तर त्यो धारामा 24 घन्टा पानी आउँदैन, भनेको आज दिनमा आधी घन्टा अथवा 1 घन्टा अथवा 2 घन्टा मात्रै पानी आउँछ, भोलि पनि त्यही 2 घन्टा पानी आउँछ, पर्सि पानी नै आउँदैन भने यस्तोलाई चाहिँ के सिस्टम भन्छौँ हामी? इन्टरमिटेन्ट सिस्टम भनेर भन्छौँ। ठिक छ, यति बुझ्नुभयो होला। दुईटा सिस्टम रहेछ, दिनभरि रातभरि पानी आइरहने कन्टिन्युस सिस्टम, त्यसरी नआउने चाहिँ इन्टरमिटेन्ट सिस्टम एक। त्यसपछि मैले के भने अब यो तलको झुकिनु भयो भने कन्टिन्युसमा बढी पानी युज हुन्छ कि इन्टरमिडिएटमा, त्यति लेख्न खोजेको त हो नि। कन्टिन्युसमा त 24 घन्टा पानी आयो, त्यो आयो भने तपाईँले बढी युज गर्नुहुन्छ क्या, अथवा चाहिएपछि मात्रै खोल्छु म भन्नुहुन्छ र ऱ्यापजार्डली चाहिँ उ गर्नुहुन्छ, दिनमा 4 चोटि नुहाउनुहुन्छ धारामै पानी आउँछ भने। हाम्रो मेन्टालिटी हो क्या मेन त। हेर्नु त, हामी धारामा पानी आइरहन्छ भने दुईचोटि नुहाउन सक्छौँ, तर धारामा पानी आउँदैन, त्यो ट्याङ्कीमा स्टोर गरेर राख्नु भएको छ भने एकचोटि मात्रै नुहाउन सक्छौँ है। त्यो बढी एक्स्ट्रा फाल्छ क्या, लस बढी हुने हो क्या कन्टिन्युस सिस्टम। हुन त त्यो धारा नखोल्नु भयो, धारालाई मजाले उ गरेर तपाईँले चाहिएको मात्रै युज गर्नुभयो भने त कन्टिन्युस पनि राम्रै हो, तर हामी त्यस्तो गर्दैनौँ। कन्टिन्युस आयो भने हामी चिल बढी हुन्छौँ क्या, चिल भयो भने ए मजाले युज गर्छु भन्ने हुन्छ, पोख्नुहुन्छ, फाल्नुहुन्छ। त्यही भएर लस बढी हुने हुनाले कन्टिन्युस सिस्टममा बढी पानी हुन्छ भनेको भने सिम्पल छ। तपाईँलाई मैले कुन सिस्टममा बढी पानी पठाउँछु त? कन्टिन्युसमा बढी पानी पठायो भने बढी पानी युज हुने हो। इन्टरमिडिएटमा त म पानी नै पठाउँदिनँ बढी, कहाँबाट युज गर्ने? त्यही भएर कन्टिन्युसमा बढी पानी युज हुन्छ, इन्टरमिडिएटमा कम पानी युज हुन्छ। त्यही लेख्या त हो, water demand is less in intermittent system. ल अब अर्को लेख्नुहोस् 4मा सिस्टम अफ के अरे सिवरेज सिस्टम भनेर लेख्नुभयो होला। 4 नम्बरमा सिवरेज सिस्टम, ढलको सिस्टम है त यो। सिवरेज भन्ने शब्दको मिनिङ ठ्याक्कै भन्दा चाहिँ अलिकति फरक हो, त्यो के हो पछि सेनिटरी पढ्दाखेरि भनौँला। अहिले चाहिँ यो भनेको सिम्पली ढलको सिस्टम भनेर बुझ्नु है त। ल, so water demand will be high, water demand will be, त्यही हो पार्सियली सेचुरेटेड है, will be high, water demand will be high कस्तो केसमा त? If the community has sewerage system लेखिदिनु न, if the community has sewerage system. कारण पनि लेखिदिउँ, किन त भन्दा as more water is required, more water is required for flushing, टोयलेटहरूमा flushing गर्न पर्यो भने पनि बढी पानी चाहियो एक। अर्को भनेको चाहिँ सिवर क्लिनिङ, ढललाई सफा गर्नु पर्यो, म्यान होललाई चाहिँ सफा गर्नु पर्यो, यस्ता विभिन्न सिस्टमलाई सफा गर्नको लागि तपाईँलाई बढी पानी चाहिन्छ। त्यसपछि 5 नम्बरमा जाउँ, म एकैचोटि एक्सप्लेन गरौँला फेरि अघि जस्तै। 5 नम्बरमा लेख्नुहोस् क्लाइमेटिक कन्डिसन, अघि तपाईँले भन्नुभएको थियो क्लाइमेटिक कन्डिसन, गर्मी छ कि चिसो छ भन्ने कुरा लेख्ने हो। गर्मी छ भने बढी पानी युज हुन्छ, चिसो छ भने अहिले कसले नुहाउन सक्छ है। महिनामा 2-3 दिन नुहाउनुहुन्छ तपाईँ, बढी हो त्यो है, महिनामा एक दिन नुहाउँदा पुग्छ अहिले। कपडा चेन्ज गर्ने। Water demand will be more कुन सिजनमा? During summer season, during hot season, okay, hot अथवा summer season, summer season and less during winter season, winter अथवा कोल्ड सिजन, कोल्ड सिजन, यति हो है। त्यसपछि 6 नम्बरमा लेखौँ, त्यो भ्याउँदै गर्नुहोस्। अर्को अघि कसले भन्नुभएको थियो क्वालिटीले पनि असर पार्छ भनेर, क्वालिटी अफ वाटर, सफा पानी पठाइयो भने बढी पानी युज गर्छ, पठाउँदाखेरि नै फोहोर पानी पठायो भने कहाँबाट युज गर्ने त्यसलाई है। त्यही भएर क्वालिटीमा लेख्नुहोस् वाटर डिमान्ड अथवा वाटर कन्जम्सन लेखौँ न, कति डिमान्ड लेख्ने। Water consumption will be more, will be more के भयो भने if good quality water is supplied, if good quality water is supplied, good quality water supply गर्नुभयो भने बढी पानी युज हुन्छ। While Poor quality water results in reduced demand. Reduced demand भनेको पोर क्वालिटी अथवा खराब क्वालिटीको पानी पठाउनु भयो भने डिमान्ड चाहिँ के हुन्छ त? घट्छ। डेयर टु लिभ हो। यस। अर्को के लेखौँ भन्नु त? अर्को फ्याक्टर ठिक छ त्यो। अर्को के मेजर फ्याक्टर छुटेको छ हाम्रो?
मिटरिङ सिस्टम पनि होला सर।
ल, ट्यारिफ भनेको अथवा कस्ट भनेको त्यही नै हो। अहिले मैले त्यसलाई मिलाएर मिटरिङमा लेख्थेँ है त। अस्तिसम्म तपाईँको घरमा मिटर जोडेको थिएन, ए मजाले छ्याल ब्याल पानी युज गर्नुहुन्थ्यो। फ्याक्टर ल्याएर मिटर जोडिदियो भने त अब त पैसा बचाउनु पर्यो। त्यही भएर मान्छेले के गर्छ त? कम पानी युज गर्छ। एमसिक्यूमा पनि एउटा क्वेसन सोध्छ, तलको मध्ये कुन चाहिँले चाहिँ डिमान्ड घटाउँछ भन्छ। कसले घटाउँछ? मिटरले है। सो मिटरिङभित्र लेख्नुहोस्, if meter is installed, if meter is installed in household, if meter is installed in household, demand के हुन्छ? Demand of water is reduced, is reduced. किन? कारण पनि लेखौँ। As consumers use water carefully, water carefully to save the money है। सो मिटरिङ जोडिदियो भने वाटरको डिमान्ड घटेर जान्छ भनेर बुझ्नु।
81 धेरै घट्छ सर।
हजुर,
81 वाटर डिमान्ड धेरै कम हुन्छ।
धेरै घट्छ। त्यो कोही त एकदमै धन छ नि, जेसुकै जोडे नि म चाहिँ युज गरिरहन्छु भन्ने नि हुन्छ होइन। 81 धेरै घट्छ हेर्नुहोस् यसले, किनभने होइन भने हामी मतलबै गर्दैनौँ मिटरिङ नजोड्दासम्म। मिटर जोडिदियो भने बिल आउँछ, बिल आएपछि पैसा तिर्नुपर्छ भनेर पैसा चाहिँ बचाइन्छ है। सो सर र एक्सप्लेन गरौँ। 8:24, ओके टाइम छ। अब सिवरेज सिस्टममा जाउँ। सबभन्दा पहिला ढलको सिस्टम छ भने बढी पानी युज हुन्छ, यो तपाईँलाई थाहा भइसकेको छ, ठ्याक्कै त्यही लेखे हो। पछि सिवरेज सिस्टम के के हुन्छ पढाउँला, सेपरेट, कम्बाइन्ड, पार्सियली सेपरेटहरू हुन्छ है। त्यो भनेको ढललाई बोकेर लाने सिस्टम हो कि सिम्पली सिवरेज सिस्टम भने। अब मैले के लेखेँ हेर्नु त, water demand will be high, कस्तोमा? जुन कम्युनिटीमा सिवरेज सिस्टम छ। र यसैलाई अर्को ल्याङ्ग्वेजमा के पनि लेख्न सक्नुहुन्छ, water demand will be less if the community does not have sewerage system, त्यो पनि लेख्न सकिन्छ है। र यो किन चाहिँ सिवरेज सिस्टम भएकोमा बढी पानी चाहियो त भन्दा ढललाई सफा गर्नुपर्छ, बिचबिचमा म्यानहोल हुन्छ त्यो सफा गर्नुपर्छ, टोयलेट छ भने त्यसमा फ्लसिङ गर्दाखेरि बढी पानी चाहिन्छ। त्यसपछि सिवरेज सिस्टम छ भने त अब हामीलाई एउटा ट्रिटमेन्ट प्लान्ट पनि चाहियो। हेर्नुहोस्, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट भन्छ, हाम्रो गुहेश्वरीमा छ भन्यो नि है। हो, त्यसको लागि पनि हामीलाई मेन्टेन गर्न सबैमा चाहिने भने त पानी नै हो। अझ भनौँ अहिले हाम्रो पानीको सिस्टम भनेकै यो ढललाई सफा गर्ने सिस्टम भनेकै वाटर क्यारियर सिस्टम भन्छ, पानीले बोकेर लाने हो हेर्नुहोस्, त्यही भएर बढी पानी चाहिन्छ। डिपेन्ड गर्छ सेपरेट सिवर छ कि कम्बाइन्ड छ। सेपरेट छ भने चाहिँ 0.6 हो अथवा 0.6 देखि 0.75 हो। कम्बाइन्डमा कति हुन्छ? कम्बाइन्ड र सेपरेटमा कति कति हुन्छ यो मिनिमम सेल्फ क्लिन्जिङ भेलोसिटी भन्नु त? त्यो डिपेन्ड गर्छ। केही पनि भनेन भने चाहिँ हामीले 0.6 टिक लाउनुपर्छ। सिवरमा कति भन्यो भने 0.6 भनिदिने। तर सेपरेट र कम्बाइन्ड भनेर सोध्यो भने कति हो? सेपरेटमा कति?
0.73।
0.63 होइन, 0.3 भनेको फेरि यहाँ खानेपानीमा हो। खानेपानीमा चाहिँ मिनिमम भेलोसिटी कम भए पनि पुग्छ, तर ढल भनेको त बाक्लो लेदो हेर्नुहोस्, त्यसलाई बग्न गाह्रो हुन्छ कि हुँदैन? त्यही भएर 0.3ले पुग्दैन, अलिकति बढाइदिनुपर्छ त्यो भ्यालु। त्यो भ्यालु कति हो? 0.6। सो खानेपानीमा कति हो मिनिमम भेलोसिटी भन्यो भने 0.3। अनि ढलमा चाहिँ हामीले दुईवटा हेर्छौँ, एउटा सेपरेट अर्को कम्बाइन्ड। सेपरेट छ भने 0.6 र कम्बाइन्ड छ भने 0.75। हजुर, के चाहिँ अरे? डिपेन्ड गर्छ, पाइप अनुसार डिपेन्ड गर्छ, त्यो पछि पढ्नु है, अब्जेक्टिभमा छोडिदिनुहोस्।
क्वान्टिटी अफ वाटर पनि लेख्न सकिन्छ कि नै सर?
यसमा
हजुर।
क्वान्टिटी अफ वाटरलाई असर पार्ने फ्याक्टरमा क्वान्टिटी किन लेख्ने? हामी पढिरहेकै क्वान्टिटी अफ वाटर कतिखेर बढी युज हुन्छ कतिखेर कम युज हुन्छ भनेर पढाएको त हो नि। डिमान्डलाई असर गर्ने अथवा क्वान्टिटीलाई असर गर्ने फ्याक्टर क्वान्टिटी नै हो भनेर लेख्नु पाइँदैन है।
त्यही भएर क्वान्टिटी
सर, जस्तै हामी 1 इन्चीको पाइप युज गर्दा खानेपानीमा त्यसको डिस्चार्ज अलिक बढी हुन्छ, एरिया बढी भयो क्रस सेक्सन होइन? अनि आधी इन्चीको युज गर्दा त्यो कम हुने भयो होइन? त खोल्दाखेरि डाइरेक्ट वेस्टेजहरू त बढी हुने भयो त्योबाट।
एकदम एकदम।
नचाहिने पानी पानी बढी आयो।
ठिक छ। त्यसपछि मैले भन्न
त्यसलाई पनि
त्यसलाई पनि इन्कर्पोरेट गर्न सकिन्छ क्रस सेक्सनको आधारमा होइन? तर तपाईँले क्वान्टिटी अफ वाटरलाई असर पार्ने अथवा डिमान्डलाई असर पार्ने फ्याक्टरभित्रै जसरी क्वालिटी अफ वाटर लेख्नुभयो नि, त्यसै गरी क्वान्टिटी अफ वाटर भनेर मेन्सन गर्न चाहिँ पाइँदैन क्या। क्वान्टिटी बढी भयो भने क्वान्टिटी बढी हुन्छ भन्ने जस्तो हुन्छ क्या।
सर, प्रेसरको रूपमा लेख्न पाइन्छ?
लेख्न पाइन्छ मजाले।
प्रेसर इन पाइपलाइन लेख्न पाइन्छ।
लेख्न पाइन्छ। लेख्न कहाँ दिनु भएको छ? लेख्नु पऱ्यो नि पहिला है। प्रेसर बढी भयो भने के बढी हुन्छ? P equal rho g H, head loss बढी हुन्छ। हेड लस अथवा लस बढी भयो भने बढी पानी चाहियो कि चाहिएन है? त्यही भएर अरू फ्याक्टर अझै छन्, पहिला यो लेखौँ, त्यसपछि अगाडि है। यहाँसम्म भयो होला। अब त्यसपछि अर्को फ्याक्टर लेख्नुहोस्। कति नम्बर पुग्यौँ हामी? अब 8 नम्बरमा लेखौँ। 8 नम्बरमा प्रेसर भनेरै लेख्नुहोस्। प्रेसर
एकैछिन अगाडि गर्नु।
इन the system हस्।
भयो सर।
खास कस्तो हो भने एउटाको लागि दुईटा पोइन्ट भन्छ क्या। 1 मार्क्स गेट गर्नको लागि जेमा होस् दुईटा पोइन्ट लेख्नुपर्छ भनिन्छ। त्यही भएर 4 मार्क्समा सोध्यो भने 8वटा पोइन्ट लेख्दा पुग्छ। तर कहिलेकाहीँ कुनै कुनै क्वेसन एकदमै तपाईँको पोइन्ट पुर्याउनै गाह्रो पर्छ क्या है। त्यो बेला चाहिँ 5-6वटा राम्रो पोइन्ट लेख्ने हुन्छ। खालि पोइन्ट बढाउने
सर, मेन्टरिङ भनेको एकचोटि बुझाइदिनु न।
हजुर?
मेन्टरिङ भनेको?
मिटरिङ भनेको?
हजुर, मिटरिङ हो।
मिटरिङ हो, मेन्टरिङ होइन है। मिटरिङ भनेको मिटर जोड्ने काम हो। तपाईँको घरमा जसरी इलेक्ट्रिसिटीको बिलको लागि इलेक्ट्रिसिटीको मिटर हुन्छ नि, त्यसै गरी खानेपानीको बिलको लागि चाहिँ जस्तै काठमाडौँमा हेर्नु भने केयुकेएलले मिटर दिन्छ है। सो त्यो भनेको मिटर जोड्ने काम हो मिटरिङ भनेको। अब मिटरिङले वाटर डिमान्ड घटाउँछ कि बढाउँछ भनेर तपाईँले सोधे है। त्यसको लागि के भन्यौँ भन्दा अस्तिसम्म तपाईँको घरमा मिटर जोडेको थिएन, मजाले पानी युज गरिरहनु भएको थियो टन्न मात्रामा, चाहिँदा पनि धारा खोल्नु भएको थियो, नचाहिँदा पनि धारा खोलेर पोखिदिनु भएको थियो। तर अब मैले फ्याक्टर लगाएर मिटर जोडिदिएँ भने त तपाईँले बढी पानी युज गर्यो भने त्यहाँ मिटर घुम्छ, त्यो घुम्यो भने युनिटहरू बढ्छ, त्यो युनिट बढ्यो भने बढी पैसा तिर्नुपर्छ। त्यही भएर मिटर जोडिदियो भने मान्छेले पैसा बचाउने लोभले गर्दाखेरि पानी बचाउन थाल्छ। पानी कम युज गर्यो भने त कम पैसा तिर्नु पर्यो नि त। त्यही भएर अब मान्छेले के गर्न थाल्छ त, पानी कम अथवा अप्टिमम जति चाहिन्छ त्यति मात्रै युज गर्छ, एक्स्ट्रा फाल्दैन क्या। त्यो पानी बचाएर युज गर्यो, किन युज गर्यो त भन्दा आफ्नो पैसा बचाउनको लागि। अर्थात् पानी बचाउनु अथवा पानी कम युज गर्नु भनेको त डिमान्ड घटेको हो कि होइन है? अथवा उसले युज गर्ने पानी अस्ति अस्ति उसलाई बढी पानी चाहिन्थ्यो, डिमान्ड बढी थियो, अब कम भयो। त्यही भएर घरमा ल्याएर मिटर जोडिदियो भने मान्छेहरूले युज गर्ने पानीको क्वान्टिटी घटेर जान्छ। बुझियो? सोध्ने मान्छेले भन्नु त।
हजुर सर, बुझेछु।
सर, त्यो मिटर कुन एकाइमा नापिन्छ त्यो पानीलाई?
मिटर केयुकेएलले काठमाडौँमा चाहिँ, बाँकी बाहिर पनि छ भने खानेपानी संस्थानले।
होइन, त्यो मिटर पर सेकेन्ड कि मिटर पर मिनट कि मिटर पर आवर?
के चाहिँ त्यो डिस्चार्जको हिसाबमा हेर्छ है। त्यो युनिटको पैसा चाहिँ ठ्याक्कै मलाई थाहा भएन ल, त्यो कति छ, त्यो पनि फरक हुन्छ, भ्यालीमा एउटा होला, भ्याली बाहिर एउटा होला। त्यो चाहिँ जे होस्, जसरी हामीले उता युनिट इलेक्ट्रिसिटीमा युनिट भने के हो थाहा छ तपाईँलाई? इलेक्ट्रिसिटीमा 1 युनिट भने के हो? त्यो युनिट भने हाम्रो बुझ्ने भाषा हो, तर यो भने 1 किलोवाट our हो क्या, केडब्लुएच हो क्या। त्यसै गरी यहाँ पनि डिस्चार्जको टर्ममा नाप्छ क्या। त्यही भएर 1 युनिटको सर्टेन पैसा भन्ने चाहिँ डिपेन्ड गर्छ, काठमाडौँमा छ भने केयुकेएलले फिक्स गर्छ त्यो पैसा, बाहिर छ भने अर्कै हुन्छ है। प्रोबेबली काठमाडौँ के चाहिँ त्यही त भने डिस्चार्जकै टर्ममा नाप्ने हो। तपाईँले 1000 लिटर भने 1 मिनट मान्ने हो भने 1 मिनटको पैसा कति चाहिँ डिपेन्ड गर्ने हो है। युनिट त सेम हो नि इलेक्ट्रिसिटीमा, काठमाडौँमा 1 मिनट भने 1 किलोवाट our भने बाहिर अर्कै हुने त होइन नि, त्यो सबै सेम हो है। अब प्रेसर इन the system लेख्नुहोस्, छिट्टो सकाउँ, टाइम सकिन्ला हाम्रो है। If the pressure is high, हेर्नु त रिजर्भयरबाट पाइप हुँदै घरसम्म पानी ल्याउँदाखेरि प्रेसर हाई छ भने losses will be more, losses will be more, so more water will be required, will be required. के को लागि त? टु सेटिस्फाई, भन्नु त के लेखौँ? To satisfy water demand.
वाटर डिमान्ड मिट गर्नको लागि यदि बढी प्रेसरमा आयो भने बढी लस हुन्छ, लस भएपछि त पानी हरायो। हेर्नुहोस्, त्यो हराइसकेको पानीलाई त मिट गर्नु पर्यो, त्यसको लागि अब उसलाई लस भएको हुनाले बढी पानी चाहियो क्या। लस हुन्थेन भने बढी पानी चाहिन्थेन। सो प्रेसर बढी हुनु भनेको हेड लस बढी हुनु हो, हेड लस बढी भयो भने बढी क्वान्टिटी युज हुन्छ भनेर लेख्नुभयो। लास्टमा एउटा अर्को कस्ट भन्ने फ्याक्टर पनि लेख्न पाइन्छ। हुन त त्यसलाई मिटरिङसँग पनि यसो जोडेर हेर्न सकियो, तर कस्ट भने अर्कै कुरा हो है त। सो लास्ट पोइन्ट लेख्नुहोस्, if the cost of water, if the cost of water is high, if the cost of water is high, less quantity of water will be used. Quantity of water will be consumed. ल यो लेख्नुहोस्, म एकैछिनमा एक्सप्लेन गर्छु। अब आजको लागि एउटा लास्ट क्वेसन लेखौँ, त्यो क्वेसन मात्रै लेखौँ, क्वेसन सारौँ, एन्सर हामी भोलि लेख्छौँ है त। What are the factors, define design period, design period and base period. Base period र डिजाइन पेरियडलाई डिफाइन गर्नुहोस् भने अगाडिपट्टि, पछाडिपट्टि what are the, फेरि पनि त्यही हो, what are the factors affecting केलाई भन्नु त, केलाई, डिजाइन पेरियड। तपाईँलाई सोध्यो भने डिजाइन पेरियडलाई असर पार्न सक्ने फ्याक्टरहरू के के हुन् भन्न सक्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट। यो पनि फ्याक्टर एफेक्टिङ भन्ने कुरा मैले यसै पनि भने, जुनसुकै सब्जेक्ट होस् फ्याक्टर एफेक्टिङ भनेको इम्पोर्टेन्ट हुन्छ लोकसेवा। ल छिट्टो सार्नुहोस्, त्यसपछि आज के के पढ्यौँ 5 मिनट सर रिभिजन गरौँ, 5 पनि लाग्दैन, 2-3 मिनट। यो कस्ट लगभग मिटरिङमा आइसकेको कुरा हो है। अघि हामीले मिटरिङ जोड्यो भने घट्छ भने अब के भन्यो, यदि पानीको पैसा बढी छ भने मान्छेले डिमान्ड कम युज गर्छ, अनि पानी सस्तो छ भने बढी हुन्छ भनेर है। थोरै फरक चाहिँ हो, तर यो लेख्दिनँ, मिटरिङमा आइसक्यो भन्नुहुन्छ भने छोडिदिनुहुन्छ। फेभरेबल लेख्नै दिनुहुन्छ
सर त्यो 1 MP के लेखेको?
ए आइएमपी तपाईँ लेख्दाखेरि सुन्नुहुन्न, त्यसो इम्पोर्टेन्ट लेखेको है। ल define design period and base period भनेर अगाडिपट्टि एउटा सानो क्वेसन सोध्यो। ठुलो अथवा मेन क्वेसन भनेको what are the factors affecting design period, अलिअलि थाहा छ होला, डिस्कसन चाहिँ भोलि गर्छौँ है त, भोलि। ल म सुरुबाट सर भन्दै जान्छु है, सुरुबाट सुरु गरौँ है।
एकछिन रोक्नुहोस् सर।
म लास्टमा छोडिदिउँला ल, अब हाम्रो क्लास सकिसक्यो, त्यही भएर म लास्टमा तपाईँलाई लास्ट स्लाइडमा लिएर छोडिदिन्छु। आज हामीले पहिलो टपिक पढेको भनेको इन्फिल्ट्रेसन ग्यालरी, यसको अर्को नाम के रहेछ, होरिजेन्टल वेल रहेछ। र यो कहाँ बनाइन्छ, रिभरको